आगामी जेठ 15 गते काठमाडौँ एमालेको नियन्त्रणमा हुनुपर्ने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अभिव्यक्ति विवादित बनेको छ। सत्ता साझेदार दल नेपाली कांग्रेस सहित विभिन्न दलका नेताहरूले प्रधानमन्त्री ओलीको भनाइप्रति आपत्ति जनाएका छन्। सत्ताको प्रमुख साझेदार दल नेपाली कांग्रेसले प्रधानमन्त्रीको अभिव्यक्तिको जिम्मेवारी नलिने बताएको छ भने विपक्षी दलहरूले गैर जिम्मेवार भएको भन्दै टिप्पणी गरेका छन्। प्रधानमन्त्री ओलीले आइतबार गोदावरीमा एमाले बागमती प्रदेश कमिटीद्वारा आयोजित वडाध्यक्षहरूको प्रशिक्षण कार्यक्रममा 15 जेठमा गणतन्त्र दिवसको दिन राजावादीहरूले गर्ने आन्दोलनलाई निस्तेज पार्न नेता तथा कार्यकर्तालाई निर्देशन दिएका थिए। सो क्रममा प्रधानमन्त्री ओलीले काठमाडौँ एमालेको नियन्त्रणमा हुनुपर्ने अभिव्यक्ति पनि दिएका थिए। उनले गणतन्त्र दिवसको दिन बिहान 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ एमालेको नियन्त्रणमा हुनुपर्ने बताएका थिए। 15 जेठमा सरकार र गणतन्त्र पक्षधर दलहरूले गणतन्त्र दिवस मनाउने तयारी गरेका छन्। राजावादी समूहहरूले पनि त्यसै दिन राजा फर्काउने आन्दोलन चर्काउने घोषणा गरेको छ। प्रधानमन्त्रीको भनाइको सर्वत्र आलोचना भइरहँदा राष्ट्रिय मानव अधिकार आयोगले पनि चासो व्यक्त गरेको छ। आयोगले प्रधानमन्त्री ओलीको अभिव्यक्ति चिन्ताजनक भएको बताएको छ। आयोगले सोमबार विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री ओलीलाई अभिव्यक्ति दिँदा संयमित हुन आग्रह पनि गरेको छ। जिम्मेवार व्यक्तिले आफ्नो अभिव्यक्ति दिँदा संयमित हुन, अरू व्यक्ति, समूह वा पार्टी लक्षित नकारात्मक टीका टिप्पणी नगर्न, सुरक्षा निकायले राजधानी लगायतका क्षेत्रको शान्ति सुरक्षालाई मजबुत बनाउन तथा आफ्ना विरोध र प्रदर्शनलाई शान्तिपूर्ण बनाउन आयोग सम्बद्ध सबै पक्षलाई आग्रह गर्दछ, विज्ञप्तिमा भनिएको छ। देशको शान्ति सुरक्षा र अमन चयन कायम गर्ने जिम्मेवारी सरकारका सुरक्षा निकायको हुँदाहुँदै लोकतान्त्रिक मुलुकमा कुनै पनि पार्टी विशेषबाट कुनै पनि क्षेत्र कब्जामा लिनु भनेको विधिको शासन विपरीत हुने आयोगले स्पष्ट पारेको छ। शान्तिपूर्ण तवरबाट विचार र अभिव्यक्ति राख्न नेपालको संविधान र कानुनले निषेध गरेको छैन। यस परिस्थितिमा अरूको विचार, अभिव्यक्ति र प्रदर्शनप्रति लक्षित गरी सम्माननीय प्रधानमन्त्रीबाट आएको उक्त अभिव्यक्ति चिन्ताजनक छ, आयोगले भनेको छ। जुनसुकै व्यक्ति, समूह र पार्टीलाई आफ्नो विचार र अभिव्यक्तिको स्वतन्त्रता भए पनि अरूप्रति लक्षित गरी मुठभेड निम्तिन सक्ने गरी उत्तेजनापूर्ण अभिव्यक्ति आउनु मानव अधिकारका मूल्य मान्यताको विपरीत हुने पनि आयोगले जनाएको छ। त्यसैगरी राजावादीहरूको संयुक्त जनआन्दोलन समितिले देशको कार्यकारी पदमा रहेर आफै हिंसा भड्काउने अभिव्यक्तिबाट सिर्जना हुने क्षतिको आफै जिम्मेवार हुनुपर्ने भन्दै विज्ञप्ति निकालेको छ। त्यसैगरी नेपाली कांग्रेसले समेत प्रधानमन्त्री ओलीको अभिव्यक्तिप्रति आपत्ति जनाएको छ। महामन्त्री गगन कुमार थापाले पनि प्रधानमन्त्री ओलीको भनाइप्रति आपत्ति जनाएका हुन्। उनले नागरिकलाई उत्तेजक बनाउने अभिव्यक्ति नदिन प्रधानमन्त्रीलाई आग्रह गरेका छन्। महामन्त्री थापाले कसैले पनि उत्तेजनामा ल्याउने काम गर्न नपाइने भन्दै प्रधानमन्त्री स्वयंले नै उत्तेजक अभिव्यक्ति दिनु कल्पनाभन्दा बाहिरको कुरा भएको बताए। कांग्रेस प्रवक्ता महतले संविधानले दिएको अधिकार प्रयोग गरेर विरोध तथा आफ्ना विचार राख्न पाइने र त्यसलाई शान्तिपूर्ण तरिकाबाट गर्नुपर्ने उल्लेख गरे। तर राजावादीहरूले गणतन्त्र दिवसका दिन आह्वान गरेको आन्दोलनको सन्दर्भमा प्रवक्ता महतले संविधान विरुद्धका गतिविधिहरू कांग्रेसका लागि स्वीकार्य नहुने बताए। कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले प्रधानमन्त्रीले कब्जा गर्ने शब्द प्रयोग नगरेको भए राम्रो हुने जिकिर गरेका छन्।